नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेकपा एमाले नेतृत्वको सरकारले बजेट सार्वजनिक गरिसके पछाडि झनै प्रमुख प्रतिपक्षी कंग्रेस र सत्तारूढ घटक नेकपा एमालेका बीचमा तिक्तता बढेको देखिएको छ। कांग्रेसले ढुकुटीमा जम्मा गरेर आफूले राखिदिएको रकम एमाले खर्च गरिदिएको या राष्ट्रिय ढुकुटी सिद्ध्याउन लागि परेको आरोप लगाएको छ। सभापति शेरबहादुर देउवा एमाले धुन्धुकारी शैलीमा अघि बढेको भन्छन्। सत्ता गठबन्धनै भित्र पनि खटपट छ भने एमाले पार्टीभित्रै पनि गुटगत लडाईँ चर्को रूपमा पछिल्लो दिनमा देखिँदै आएको छ। वास्तवमै पछिल्लो दिनको राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेको छ? पुष्पकमल दाहालको भाषामा आफू जेन्टलम्यान रहेको र प्रधानमन्त्री ओलीलाई पनि जेन्टलम्यान हुन गरेको आग्रह के हो? यिनै विषयको सेरोफेरोमा आज हामी नेकपा एमालेका महासचिव ईश्वर पोखरेलसँग विशेष संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेकपा एमालेका लागि चाहिँ यो वर्तमान सरकार घाँटीमा अड्किएको माछाको काँडा जस्तो भए हो,
त्यस्तो होइन, बुझिहालेँ।
निकाल्न पनि नमिल्ने, झार्न पनि नमिल्ने।
तपाईँले घाँटीमा अड्किएको काँडा भनेपछि त्यो म अन्दाज गर्न गाह्रो भएन। एमालेलाई त्यस्तो भएकै छैन। एउटा कुरा सबैले बुझ्नु के जरुरी छ भने राजनीतिमा कसैले कसैलाई दया माया गरेर पदस्थापन गर्दैन। एमाले आज सरकारको नेतृत्वमा जुन नेतृत्व गर्ने ठाउँमा पुगेको छ र एमालेको नेतृत्वमा जुन अब यो सत्ता गठबन्धन दलहरूको जुन एलायन्स छ, साँच्चै भन्ने हो भने दलहरूको बिचको इन्ट्रेस्टहरू एक ठाउँमा आएर नै यो सम्भव भएको हो एउटा। दोस्रो कुरो मैले अघि सुरुमा भनेको थिएँ, यो कसैले दया माया गर्ने भन्दा पनि योग्यता स्थापित गरेर प्राप्त गर्ने चिज हो। पोलिटिक्समा कुनै प्राप्ति हुन्छ भने योग्यता स्थापित गरेर प्राप्त हुने चिज हो। त अहिले एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा पनि अब यसरी नै बोल्दाखेरि अलि अर्कै अर्कै सुनिएला, तर यसको बुझ्नुपर्ने चुरो गाँठी कुरा चाहिँ यही हो कि वास्तवमा भूमिकाकै कारणले कसैलाई कुनै ठाउँमा स्थापित गर्छ। अब हामी यति बेला यो गठबन्धन आवश्यक छ भन्ने पक्षमा हौँ। वास्तवमा हामीले संविधान निर्माण गर्नको लागि मुलुकका प्रमुख राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर त्यसको एडभोकेसी सुरुदेखि नै गऱ्यौँ र संविधान घोषणा गर्न पार्टीहरू, मेजर पार्टीहरू एक ठाउँमा आउनुपर्छ र यसको कार्यान्वयनको लागि पनि मेजर पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले गऱ्यौँ। दुर्भाग्यले यो कार्यान्वयनको चरणमा प्रवेश गरेपछि हामीले जे अपेक्षा गरेका थियौँ भन्नुपर्छ नेपाली काङ्ग्रेसले खै किन हो यो कुरा बुझेन र यो हाम्रो मेजर पार्टीहरूको बिचको जो समझदारी हो, यो समझदारीको एउटा अभियानबाट ऊ कता कता चिप्लियो। अहिले पनि हामी के भन्दैछौँ भने सँगै हिँडेको साथी चिप्लियो, लड्यो, कोही बात छैन, उठ्न सकिन्छ, हिँड्न सकिन्छ, हिलो लागिहालेको भए पुछ्न सकिन्छ, धुलो लागेको भए झार्न सकिन्छ, कोही बात छैन, हामी त्यसको लागि चाहिँ तयार छौँ।
भनेको काङ्ग्रेसलाई सत्तामा आउनका लागि निम्तो,
आओ हामी के भन्छौँ भने संविधान कार्यान्वयनको लागि मेजर पार्टीहरू एक ठाउँमा आउनुपर्छ। अब यसमा कतिपय मान्छेहरूले के तर्क गरेको, खास गरी संसदीय प्रणालीप्रति त्यसको चाहिँ पक्ष पोषण गर्ने तर्क गरिरहँदा साथीहरूले भनेको सुन्छु मैले, संसदीय प्रणालीमा प्रमुख प्रतिपक्षी भएन भने त त्यसको आत्मा नै मर्यो भनेर एउटा सामान्य अवस्थाको बारेमा एउटा भन्नुहुन्छ उहाँहरूले।
त्यो भनेको कि काङ्ग्रेस प्रतिपक्षमा बसिरहनु पर्यो कि दोस्रो ठुलो दल एमाले हुनु पर्यो।
त हुनुपर्ने पार्टी बन्नु पर्यो भन्नु। तर आजको विशिष्ट स्थिति के भने संविधान कार्यान्वयनको जुन चुनौती छ त्यो कार्यान्वयनको चुनौतीलाई ख्याल गरेर पार्टीहरूको बिचमा हामीले आम एउटा संसदीय प्रणालीको आम सिद्धान्तको कुरा गरेर हुँदैन, अहिलेको अवस्थामा यसरी जानुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यो भनाइको बावजुद पनि अब काङ्ग्रेस तत्पर भएन, आएन, होइन म यसै भन्छु भने त कसको के लागेर राम्रोसँग।
तर तपाईँहरूको शर्त छ नि त, काङ्ग्रेस सरकारमा आउनु पर्यो तर एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा।
यसमा यस्तो नि, हामी अहिले सरकारको नेतृत्वमा छौँ, हामीले त भन्छौँ भनिरहन्छौँ, तर यो कार्यक्रम मार्फत म ऐलान गरिदिन चाहन्छु, सहमति जसमा हुन्छ उही हुन्छ नेता
भनेको पुष्पकमल दाहालको नाममा भए पनि भयो या शेरबहादुरजीको भए पनि भयो।
होइन। यदि मान्नुहोस् मेजर पार्टीहरूको हो, अहिले संसदमा प्रतिनिधित्व गर्ने मेजर पार्टीहरूले जे सहमति गर्छन् त्यो सहमति विपरीत कुनै पार्टीले आफै डिक्लेयर गरेर मलाई चाहिन्छ या उसलाई देऊ अथवा यो उसले पाउनुपर्छ भनेर वकालत गर्ने कुरा त बेकार, यो चाहिँ छिचरो तर्क गर्नेहरूको मात्रै कुरा हो। यो म त के भन्छु,
भनेको राष्ट्रिय सहमति भनेको अहिलेका लागि अधिकतम राष्ट्रिय सहमतिको विषय हो यो, होइन?
राष्ट्रिय सहमति भनेको कन्सेन्सस, सफिसियन्ट कन्सेन्सस। यसलाई कन्सेन्सस सहमतिको कुरा गरिरहँदा बुझ्नु के पर्छ भने दुनियाँमा स्थापित सिद्धान्तले स्थापित गरेको कुरा के भने सफिसियन्ट कन्सेन्ससलाई नै कन्सेन्सस पनि भनिन्छ, होइन?
हाम्रोमा रूपान्तरण गरेर हेर्दा काङ्ग्रेस, एमाले र माओवादी केन्द्र अहिलेको
त्यसमा चाहिँ वास्तवमा मेजर पार्टीहरूको बिचमा एउटा सहमतदारी भयो भने अहिले पनि एमालेको कि आफै बहुमत त छैन, हामीले अरूसितको एलायन्समै नेतृत्व गर्ने हो। यदि संसदमा रहेका मेजर पार्टीहरूले सहमति जहाँ गर्छन् जसलाई गर्छन् उही हुन्छ, यो कुनै तनावको विषय नै होइन।
काङ्ग्रेस र माओवादी मिलेर केपी ओलीको विकल्प खोजौँ र तिनटै दल सरकारमा बसौँ भन्यो भने तपाईँहरू मार्ग छोड्न तयार कि?
होइन, यसमा हेपोथेटिकल कुरा गर्नुको केही अर्थ छैन। जस्तो भनौँ, हामी अहिले पनि प्रत्येक समयमा हामी आफैले निर्णय गर्दा या दलहरूको बिचमा संयुक्त विचारहरू प्रस्तुत गरिरहँदा पनि हामीले भनेको कुरा के हो भने आजको अवस्थामा सहमति आवश्यक छ। यो सहमति भनेको मेजर पोलिटिकल पार्टीहरूको बिचमा यो राष्ट्रिय चुनौतीलाई सामना गर्नको लागि सहमति चाहिन्छ।
त्यो सिद्धान्तको कुरा भयो महासचिवज्यू।
त्यही त मैले त्यही त सिद्धान्तकै
एउटा बजेट ल्याउँदा गठबन्धन कल्चर त पुरा गर्नु भएन, जसका कारण माओवादी यति धेरै बिच्किया छ।
होइन। तपाईँले यति धेरै भन्नुभयो, म बडा ध्यानपूर्वक त्यो तपाईँको त्यो भनाइलाई यति धेरै, यो कति पनि धेरै छैन, यो तपाईँलाई बताइदिउँ। माओवादी साथीहरूले पनि यो प्रोग्राम सुनिरहनु भयो होला, हेरिरहनु भयो होला, यो कति पनि धेरै छैन। र बजेटका कारणले तपाईँहरूले जुन यो सत्ता गठबन्धनमा अनबन हुन्छ कि अनबन हुन्छ कि भन्ने ठान्नु भयो होला, यो सुनिरहनुहोस्, यो कि बजेटका कारणले सत्ता गठबन्धनभित्र अनबन हुँदैन। हो
तपाईँलाई त्यहीँनिर जोडेर सोधौँ, बजेट ल्याउनका लागि तपाईँहरूले मरिहत्ते गर्नुभयो, गठबन्धनलाई, टुटिसकेको गठबन्धनलाई फेभिकोल लाएर टाँस्नुभयो, होइन?
बिल्कुल,
कतिपय नौ बुँदामा, कतिपय जेन्टलम्यानमा।
म तपाईँलाई भनिहाल्छु नि, म एमालेको त्यस्तो प्रतिनिधि हुँ, हामी बिचमा भएका कुरा पर्दा नलागिकन म भनिदिन्छु। तर गलत कुराहरू हुन् भनेर सम्प्रेषण भयो भने त्यसप्रति म प्रतिक्रिया पनि व्यक्त गर्छु। जस्तो म तपाईँलाई भनिहाल्छु, त्यस बेला एउटा चलेको त्यो छलफल बहसमा हाम्रो प्रधानमन्त्रीजीले उत्तर दिनुभएको एउटा सम्झना छ साथीहरूलाई। गाउँठाउँमा नाति पनातिको मुख हेरेर स्वर्ग जानको लागि नाति पनातिको मुख हेर्ने भन्ने कुरा हुन्छ नि बुढापाकाहरूले, हुन्थ्यो, अनि स्वर्ग जान पाए हुन्थ्यो।
पनाती हेर्न पाए हुन्थ्यो, नाति हेर्न पाए हुन्थ्यो।
हाम्रो प्रधानमन्त्री भन्नुभयो मलाई नीति कार्यक्रम र बजेट घोषणा गर्छु त्यति देऊ, अनि त्यसपछि जे गरे पनि गर भनेर म यो भन्ने पक्षमा छैन। म यदि आवश्यक छैन अहिले म राजीनामा दिन्छु भन्ने नै उहाँको स्पिरिट हो। कुरो त्यो होइन, होइन म पर्दा खोलेर म भन्दैछु, तपाईँले मलाई भन्न दिनुहोस् न, म भनिदिइहाल्छु।
स्पिरिट नलुकाइकन भन्नुहोस् न त, तपाईँले भन्नुभएको छ नि म पर्दा खोलेर जस्ताको तस्तै भन्छु भनेर। तपाईँको पार्टीको स्थायी समितिको बैठकमा बसेको पार्टीको एकजना पदाधिकारीले भन्नुभएको छ, तपाईँलाई चाहियो भने म रेकर्ड दिउँला, होइन?
हुन्छ।
उहाँले भन्नुभएको छ बैठकमा हाम्रा पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी ओली त्यो दिनमा भन्दा बढी निराश हामीले कहिल्यै देखेका थिएनौँ। उहाँ बडो मलिन अनुहार लाएर अब सत्ता सकियो, बालुवाटारबाट डेरा सर्नै पर्ने भयो भन्ने हालतमा हुनुहुन्थ्यो। हामीले यति बल गरेर उहाँलाई जोगाइदियौँ, त्यसको भनी साध्यै छैन भन्नुभएको छ। भनेपछि त्यहाँ केही न केही भएको थियो।
त्यो स्थायी कमिटीमा बस्ने मान्छे म पनि हुँ, म महासचिव हुँ। बैठकको सञ्चालन र बैठकका विषयहरूसित म जानकारी राख्छु र त्यो अरू कोही पनि साथीहरूभन्दा म चाहिँ त्यसमा चाहिँ त्यो बैठकसित बेसरोकार हुन सक्दिनँ। कुरो के हो भने परिस्थिति जसरी जटिल बनिरहेछ त्यो जटिलताको बारेमा हामीले गम्भीरताका साथमा छलफल गरेको, जाने रहने कुरा। प्रधानमन्त्री केपी ओलीकै कुरा गर्ने हो भने प्रधानमन्त्री भइ त सक्नुभयो, फोटै टाँस्ने कुरा हो भने त फोटो त टाँसिसकियो, एक कुनै त्यसमा समस्या होइन। कुरो के हो भने त्यसपछिको इन्स्टेबिलिटीको जो सिलसिला सुरु हुन्छ त्यो भयावह हुन्छ, डरलाग्दो हुन्छ। फेरि त्यहाँ हामीले भनेको कुरा के हो भने सहमति हुँदा माओवादी पक्षकै साथीहरूसित बसेर पुष्पकमलजी लगायत कुराकानी गर्दै पनि भएको कुरा के हो भने सहमति हुँदा तपाईँ हुनुहोस्, काङ्ग्रेस हुन्छ, हामी होला, अर्को कोही होला, त्यसमा केही आपत्ति नै भएन। तर जस्तो खालको यो उलामालामा लागेर, यो उलामालामा लागेर खेती गर्न खोजिँदैछ, यो धेरै आत्मघाती हुन्छ भन्ने कोणबाट पनि कुराकानी भए हो, कुराकानी त्यसरी भए हुन्। र कोही हाम्रो स्थायी कमिटीको सुरवीर पात्रले चुटकी भएर बचाइदिने अनि उसले चुटकी नबजाउँदा नबच्ने जस्तो यस्तो स्थिति थिएन, त्यस्तो कुरा होइन।
वामदेव गौतम नामै लिएर हामीले भन्यौँ, उहाँ तपाईँको पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उहाँले लाजिमपाट प्रचण्ड निवासमा गएर गरिदिएको सुलहकै कारणले यो सत्ता गठबन्धन बच्यायो कि होइन?
वरिष्ठ उपाध्यक्ष। यो सत्ता गठबन्धन वामदेवजी जानुभयो, अध्यक्षको परामर्शमै जानुभयो, के के कुरा गर्नुभयो उहाँले जानुभयो।
पार्टीको प्रतिनिधि भएर।
तर तपाईँलाई मैले बताउँछु, त्यो एमाले र माओवादीको बिचको संयुक्त बैठकमा 11वटा बुँदा बाहिर आएका थिए। ती 11वटा बुँदा जानुभन्दा पहिले नै अनलाइनमा देखिरहेको थियौँ हामीले। ती थप राजनीतिक बनाउनु पर्ने जरुरी थियो एउटा। दोस्रो कुरा के हो भने यो जुन भद्र भनेर तपाईँले भन्नु खोज्दै हुनुहुन्छ, पछि राख्नु भयो होला, मैले अहिले एक्सपोज गर्ने, यो भद्र नामको केही चिज थिएन, केही चिज थिएन। मेरो पनि तपाईँ रेकर्ड राख्नु होला, केही चिज थिएन। तर एउटा कुरा कसरी आएको थियो भन्दाखेरि नीति कार्यक्रम प्रस्तुत गर्ने, केपी ओलीले राजीनामा गर्ने, पुष्पकमलजीले लिने भन्ने टाइपको कुरा उठिसकेपछि प्रधानमन्त्रीजीले आउटराइट के कुरा भन्नुभएको थिएन, यो केपी ओली एउटा सही नगरेर 16 वर्षसम्म जेल बस्न सक्छ, सहमति हुँदा जोसुकैलाई जुनसुकै बेला पनि गर्न सकिन्छ, तर यो इमोरल कुरा गर्ने पक्षमा हामी किमार्थ हुन्न। सहमति हुँदा त के भयो र,
तपाईँले भनेको त्यो बाहिर हस्ताक्षर नगरिएको तर नेताहरूका बीचमा विवादित 3 मुद्दे हो यो,
होइन त्यो होइन केही सूत्रधारहरूले सूत्रीकृत गरेका रहेछन् भन्ने कुरा पछि मैले थाहा पाएको है, पढेँ।
तपाईँले पनि पढ्नुभयो
केही सूत्रधारहरूले ती केही भनेका कुन कुन कर्नरमा बसेका हुन् त्यो अन्दाज गर्नुहोस्, म अहिले त्यसबारेमा भन्न चाहन्न। केही सूत्रधारहरूले सूत्रीकृत गरेका 3वटा सूत्रहरू जो सार्वजनिक भए, त्यही सूत्रको आशय थाहा पाएपछि प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षले बडो स्ट्रङली कुराकानी गर्नुभएको थियो। यो इमोरल, मैले साँच्चै भन्नु भने केपी ओलीको रियाक्सन बिरलै त्यो खालको रियाक्सन मैले देखाएको छु। उहाँले त्यसमा भन्नुभयो यो इमोरल कुरा 15 दिन 20 दिन बस्ने हिसाबले यो खालको कुरा किमार्थ हुँदैन, म्याद तोकेर यी गलत कुराहरू हुन्।
म्याद तोकेर होइन?
सहमति हुन्छ त जोसुकै अहिले म दिन्छु, त्यसमा केही कुरै भएन। तर यो एकछिन एउटा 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 वाक्य मलाई भन्न दिनुहोस्।
एमालेको तपाईँ संस्थागत प्रतिनिधि हो, एमालेको संस्थागत प्रतिनिधि भएर भन्नुहोस् त,
यो सहमति हुँदाखेरि जोसुकै पनि हुन्, तर यो इक्वेसन भत्काएर अर्को कुनै इक्वेसन बनाउने खेलमा लाग्नु हुँदैन भन्ने खालको कुरा गरे हो।
त्यसको त अर्थ स्पष्ट भयो नि, यही क्वेसनबाट विकल्प खोजौँ
बरु त्यसमा होइन, या यो इक्वेसनलाई अझै स्ट्रेन्थेन, अझै कन्सोलिडेट, अझै मान्नु काङ्ग्रेस पनि सहमत हुन्छ आउँछ भने ठिक छ। त्यहाँ माओवादी पक्षबाट कुरा के भयो हो भन्दाखेरि काङ्ग्रेसले त हामीलाई समर्थन गर्ने भइसक्यो, अब तपाईँहरू के त्यसो भए ठिक छ बसेर कुराकानी गरौँ, बसेर कुरा गरौँ, मेजर पार्टीहरू बसेर अब यसरी जाउँ भन्दा के आपत्ति हो त, हामीले मात्रै थाम्ने कुरा त होइन। तर यो अहिलेको इक्वेसनलाई भत्काउन चाहनेहरूका तानाबानालाई ख्याल गरिएन र त्यसकै उलामालामा लागेर यो इक्वेसन सम्बद्ध पक्षहरू विचलित हुने हो भने यो दुर्भाग्य हुन्छ।
होइन? तपाईँहरूले प्रचण्डलाई सोध्नुभयो तपाईँलाई के चाहिएको, तपाईँलाई प्रधानमन्त्री चाहिएको, प्रधानमन्त्री हुन काङ्ग्रेसको बोही किन चढ्न पर्यो, हामी नै थाप्दिहाल्छौँ नि बजेट ल्याइसके पछाडि ढाड, अनि टेकेर प्रधानमन्त्री हुनुहोला नि भन्नुभयो, उहाँले विश्वास गर्नुभयो।
यो बडा चाहिँ यो नाटकको संवाद जस्तो तपाईँले बोल्नुभयो, त्यस्तो कुरा पनि होइन। यो हामी गर्छौँ अनि कोही नेताले वैयक्तिक रूपमा भन्नुभयो होला, म जान्दिनँ, तर हाम्रो दुई पार्टी बिचका संवादमा यो लेभलमा किमार्थ कुरा भएको होइन।
प्रचण्डलाई बजेट ल्याइसके पछाडि या बजेट पारित गरेपछि यो गठबन्धनै भित्रबाट प्रधानमन्त्री प्रस्ताव गर्ने सम्झौता भएको हो कि होइन?
होइन, होइन, होइन र होइन। फेरि भनौँ,
उहाँले पोखरामा बोलेको एउटा शब्द म साभार गरेर तपाईँलाई भन्छु,
अच्छा म तपाईँलाई भनिहाल्छु, यसबिचमा प्रचण्डजीले विभिन्न ठाउँमा बोलेका कुराहरूको कृपया ती कटिङहरू, भोइसहरू राखेर त्यसको ग्राफको आकलन गर्नुहोस्। कुन कुन विषयलाई कसरी कसरी कुन कुन बेलामा बोल्ने गर्नुभएको छ, उहाँका मन्तव्यका बान्कीहरू कलेक्सन गर्नु जरुरी छ।
बेला बेलामा फरक, बेला बेलामा फरक, तपाईँको अर्थ त त्यही आउँछ नि।
मैले त्यो भनिनँ तपाईँलाई, खालि त्यो होइन, अर्थ त्यो आयो भने तपाईँ निकाल्नुहोस्।
उहाँले पोखरामा भन्नुभएको छ, म आजसम्म जेन्टल छु, जेन्टलै रहिरहनेछु, म विश्वास गर्छु प्रधानमन्त्री केपी ओली पनि जेन्टल हुनुहुनेछ। यसको अर्थ राजनीतिक रूपमा के लाग्छ?
अब एउटा कुरा के हो भने मैले किन नबुझेँ भने जेन्टलम्यान या वान टु वान भनेर भन्छन् नि, दुईवटा शब्द खुब चल्छ। यो जेन्टलम्यान यदि मान्नुहोस् भएको थियो भने पनि यो अभद्र तरिकाको सार्वजनिकीकरण किन भन्छु मैले?
जस कसैले पनि होइन होइन होइन, यदि मैले त खालि क्वेसनको लागि क्वेसन गर्दैछु।
भनेको भएको रहेछ।
अनि एक 1 to 1 को के 1 to 1मा के भन्छ, अरे भाइ कति मूर्खहरू, 1 to 1मा केही भएको थियो भने तिमीलाई किन भन्छ एकछिनलाई, होइन?
प्रधानमन्त्री केपी ओलीले भारत भ्रमणको बेलामा उहाँलाई पत्रकार सम्मेलनमा यही प्रश्न सोधिएको थियो भारत नेपालको दूतावासमा, तपाईँहरूको बिचमा 1 to 1 के कुरा भयो भनेको 1 to 1 कुरा 1 to 1 का लागि हुन्छ भन्नुभयो उहाँले।
हो त्यो होइन, त्यही त यो पनि एउटा तमासा छ कि मान्नु एकछिनलाई, ल भद्र भनेको त भद्रै हो नि, कसैको बिचमा भएको रहेछ भने मैले अर्को कोणबाट कुरा उठाएको। अनि त्यो ठाउँ ठाउँमा कलरफुल बनाई बनाई त्यो कथित भद्र, त्यो भद्र सहमतिको बारेमा त्यो बेलुन किन उडाइराखे?
तर तपाईँलाई लाग्छ उहाँहरू त बारम्बार बस्नुभयो नि त्यो बिचमा दुईजना,
तपाईँलाई म भनिदिन्छु, उहाँ यो कुनै त्यस्तो सम्झौता भएको छैन, छैन र छैन।
केले टिकायो त सरकार?
के होइन, यसमा यस्तो नि, अप्ठ्यारो पार्न, तपाईँलाई अप्ठ्यारोको सिलसिला म बताइहाल्छु नि।
अप्ठ्यारोमै परेको थियो नि सरकार।
तपाईँ संविधान घोषणा गर्ने प्रसङ्गदेखि यस बिचमा यो एउटा अहिले बनिरहेको इक्वेसन र त्यो इक्वेसनको जगमा उभिएको यो सरकारलाई कतिवटा पासो थापियो, गिन्ती गर्नुहोस् त तपाईँ। तर सौभाग्यले ती प्रत्येक पासो असफल भएका छन्। तर यदि भनेर म तपाईँलाई के भन्न चाहन्छु भने अब पासो थाप्ने एपिसोडहरू सकियो होला, नठान्नु होला, फेरि पासो थापिन सक्छ। र त्यो विभिन्न चरणका पासोहरूमध्ये त्यो सरकारलाई अलि हड्याङहुडुङ पार्ने कुरा पनि एउटा पासो अन्तर्गत थियो। त्यो पासो क्यारोट एन्ड स्टिक, नेपालीमा आश र त्रास भनौँ न, आश र त्रासको छडी देखाएर त्यो पासो थाप्ने काम गरिएको थियो। तर त्यो पासो सफल भएन।
त्यो पासो बुन्ने सिकारी यही 1,47,181 वर्ग किलोमिटरभित्रै थियो कि बाहिर?
अब के भन्छन् भने आफ्नो थैलीको मुख राम्रो मान्नु, अरूलाई दोष नदिनु भन्छन्।
तर एकै दिन सार्वजनिक तपाईँका पार्टीका नेताहरूका दुईटा विज्ञप्तिले त त्यस्तो भनेन।
पछिल्लो
दुईचोटि एकै दिनमा विज्ञप्ति सार्वजनिक गर्नुभयो नि।
होइन, अस्ति भर्खर यसमा यस्तो हो, त्यसको पनि अलिकति अन्तर्कथा छ। कस्तो भयो भने हामीले स्थायी कमिटीको बैठकमा अस्ति गम्भीर रूपमा छलफल गऱ्यौँ। मैले भनिहालेँ, म पर्दा उघारेरै कुरा गर्ने मान्छे। पार्टी अध्यक्ष र प्रधानमन्त्रीले के भन्नुभयो भने हामीले जो नेपालीहरूले जुन स्वतन्त्रतापूर्वक एउटा निर्णय गर्ने एउटा अभ्यास गरेका छन्, यो एउटा चुनौतीहरूको सामना गर्दै अगाडि बढ्दैछ र विभिन्न मित्र देशहरूको नाम लिँदै फलाना फलाना वास्तवमा पोजिटिभै होइन, नो नो नो, त्यो बकवास हो, म भनिहाल्छु त्यसको बारेमा।
भारत अमेरिका
के हो भने वास्तवमा हामीलाई सहयोग गरेका छन्, केही भ्रम थिए भने पनि ती भ्रमहरू निवारण पनि भएका छन्। र नामै लिएर अमेरिकाको कुरा त अमेरिका नेगेटिभ रूपमा अहिलेसम्म प्रस्तुत भएको छैन यो बारेमा। अनि होइन होइन होइन, म भनिहाल्छु नि, त्यो उहाँले त्यही भन्नुभएको थियो।
मौन छ।
तर पछि हामीले के देख्यौँ भने बडो प्लान ढङ्गले त्यो न्युज कसरी आयो भन्दा केपी ओलीको नेतृत्वको सरकारलाई फलाना फलाना नाम लिएर यी देशहरूले यो सरकार असफल बनाउन ढाल्नको लागि कोसिस गर्दैछन् भनेर केपी ओलीले भन्यो। In standing committee meeting KP ओलीले भन्यो भनेर अब त्यो जुन न्युज आयो नि, हामीले त्यसलाई बडो गम्भीर रूपमा लियौँ। पहिले त हाम्रो स्थायी कमिटीको बैठक 4-5 बजे बस्दै थियो, सचिवालयको तर्फबाट सचिवालयको सचिवजीले निकाल्नुभयो।
त्यही तपाईँलाई सजिलो बनाउने गरी म तपाईँलाई त्यही सजिलो बनाउँछु।
अनि सुन्नु न, एक वाक्य
तपाईँको स्थायी समितिमा को को बैठकमा उपस्थित हुन्छ?
स्थायी कमिटीका सदस्यहरू हुन्छन्।
भित्तो पनि हुन्छ,
अब भित्तो त हुने भयो, भित्तोले घेर्या हुन्छ, हुँदैन
पत्रकारहरू पनि हुन्छन्। पत्रकारहरूले समाचार बङ्ग्याएर लेखे, केही सूत्र केही स्रोत भन्छ नि एउटा हाम्रो नेपालीमा उखान, हाँगो पात हावा नचलिकन हल्लिया होइन होला पात।
होइन। भने यसमा अब सुन्नु, एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँ होइन, म भनिहाल्छु नि। कुरो के हो भने उहाँले त्यो भनिसकेपछि यस्तो यस्तो भयो भनेर कसैले बिचमा हाम्रो बैठक ब्रेक भएको थियो, एक डेढ घन्टा 2 घन्टा जति ब्रेक भएको थियो। पछि त्यो न्युज बाहिर आइसकेपछि अघिल्लो दिन भएको थियो, पछि जब ब्रोडसिट पेपरहरूदेखि लिएर सबै ठाउँमा त्यो कुराहरू भयो। जरुरी के थियो भने त्यहाँ एउटा त पार्टी कमिटीभित्र छलफलै भएको थियो भने कुरा त्यसरी जाने कुरा सिरियस हो। अर्को त त्यो तथ्यसङ्गत पनि थिएन,
केही छलफल त भएर छ, तपाईँले पनि भन्नुभयो नि
नो नो, छलफल यस्तो नि, छलफल के हो भने सिचुएसन कस्तो छ, इन्टरनेसनल फोर्सेसहरूको बारेमा हाम्रो यो अहिलेको गरेको निर्णयप्रति आधारभूत रूपमा पोजिटिभ छन्, तर कतिपय भ्रमपूर्ण कुराहरू पनि छन्, यस्ता टाइपका कतिपय कुराहरू त्यहाँ भएका हुन्।
उहाँले भारत अमेरिकाको साथ छ भन्नुभएछ।
तर नो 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 नो, त्यसमा कुरा के थियो भने यस हिसाबले क्याटेगोरी जसरी बाहिर आयो त्यो त हुँदै छँदै थिएन। अब तपाईँले भन्नुभयो कुनै
होइन, तपाईँ भाषा बान्की र तर्कमा बडो मेहनत गर्ने र जोड दिने मान्छे हो। केपी ओली लागेको कुरा सिधा भनिदिने मान्छे हो, फरक त्यहाँ पर्यो होला।
तपाईँले एउटा फरक पऱ्यो होइन, म कुतर्क गर्दिनँ, तथ्यमा उभिएर तर्क गर्ने कोसिस गर्छु। मेरा तर्क कति हुन्छन् कि बलशाली हुन्छन् म जान्दिनँ, तर के भने त्यहाँ कुरा त्यसरी उठेको हो। अब यसमा चाहिँ के भने नियतवश प्लान ढङ्गले अहिलेको यिनमा नेपाललाई आइसोलेसन बनाउनको लागि, नेपालीहरूले गरेको यो निर्णयलाई आइसोलेसनमा पार्नको लागि जुन धन्दाको पनि एउटा तानाबाना चलिराखेको छ त्यसलाई सहयोग पुग्ने हिसाबले जसरी न्युज सम्प्रेषण भयो। हाम्रो दुःख सञ्चारकर्मी साथीहरूसित के मात्रै हो भने अलिकति यस्ता न्युजहरू भेरिफिकेसन गर्दा पनि हुन्छ, हामी जस्ताको तस्तै भनिदिइहाल्छौँ, कुनै लुकाउनु पर्ने जरुरत छैन।
अहिले बैठक कोठाभित्रैबाट आयो होला
के हो थाहा भएन, नभएको कुरा आउँदो रहेछ भने अब यदि त्यस्ता न्युज आउँछन् भने ती सञ्चारकर्मी साथीहरूले यी फजुल कुराहरू पनि आउँदो रहेछन्, हामी त्यसको वाहक बन्नुहुन्न भनेर बुझ्नु पर्यो।
भनेको दुवै गुटसँग क्रस चेक गर्न पर्यो।
होइन, क्रस चेक जरुरत पर्दा न्युजको गम्भीरता हेरेर बुझ्नु जरुरी हुन्छ।
त्यति बेला सामाजिक सञ्जालहरूमा खास गरी साँच्चै तपाईँहरूको त्यो स्थायी समिति बैठक चल्दै चल्दै गर्दा म चाहिँ व्यक्तिगत रूपमा देश बाहिर थिएँ, तर तपाईँहरूको सामाजिक सञ्जालहरूलाई अपडेट गरिरहँदाखेरिमा पार्टीकै भित्रबाट जुन प्रकारको आरोप प्रत्यारोप होइन, सञ्चार माध्यममा आएको समाचारलाई नै जस्ताको तस्तै पोस्ट गरिदिने सम्मका विषयहरू आएको थियो नि, त्यसले तपाईँहरू चाहिँ एउटा अन्तिम स्थानसम्म पुगेको जस्तो देखिन्थ्यो, त्यस्तो भएको थियो?
अन्तिम थिएन। अब हाम्रो एमाले भित्र अलिकति ठुला घरको ठुलै चाला जस्तो भन्छ नि एउटा, त्यस्तो पनि बेला बेलामा हुन्छ। त्यस्तो त्यो अलि अब जे होस् एउटा उखान छ, त्यसको अर्थ बुझ्छन् मान्छेले, भनाइ छ।
ठुला भाँडा ठुलो आवाजले बज्ने
अब त्यस्तो भएको पनि हो। त्यो अनुचित भएका कुराप्रति अहिलेको सबभन्दा पछिल्लो स्थायी कमिटीको बैठकमा बडो गम्भीरताका साथमा छलफल भयो र कसैको त्यसमा 20-19 विमति, 20 परिस्थितिको विश्लेषण निकालिएको निष्कर्षको बारेमा 20-19 विमति छैन। त्यसरी गएको कुराप्रति बैठकले एक स्वरमा सर्वसम्मतिका साथ पहिले सचिवालयको सचिवले निकाल्नुभयो, पछि बैठकले नै औपचारिक बैठक बसिरहन्छ, बैठकले नै यसलाई बोल्नुपर्छ भनेपछि बैठकले नै औपचारिक रूपमा वक्तव्य जारी गरे
प्रचार विभाग प्रमुखले जारी गर्नुभयो।
हो। त्यो चाहिँ बैठकको तर्फबाट बैठकका निर्णयहरूलाई विज्ञप्तिको रूपमा जारी गरियो।
भने पछाडि तपाईँको जोड चाहिँ कहाँनिर छ भने अहिले विदेशीहरू पनि त्यति नकारात्मक छैनन् यो गठबन्धनसँग, हामीले खासै भद्र सहमति भनेर त्यस्तो केही गरे पनि छैन, काङ्ग्रेस जे भन्दै गर्छ सरकार चाहिँ लम्ब्याउँदै जाउँ,
लम्ब्याउने भन्ने हो भने सरकार त रहन्छ नि, सरकार त रहनै पर्यो, रहन्छ। यो सरकार कुनै बाहुबल प्रयोग गरेर बनेको पनि होइन, बाहुबलको आधारमा जाँदा पनि जाँदैन। यो संविधान अन्तर्गत बनेको हो। संविधानलाई कार्यान्वयन गर्ने कानुनका खुट्टा टेकेर यसले हिँड्छ।
त्यो मैले बुझेको छु। तर माओवादीलाई के भनेर चित्त बुझाइरहनु भएको छ? बाहिर एउटा बोलिहाल्नुहुन्छ, अस्ति पनि केपी ओलीसँग, प्रधानमन्त्री केपी ओलीसँग भेटेर आउनुभयो पुष्पकमल दाहालजी, त्यसपछि उद्योगी व्यापारीहरूको एउटा कार्यक्रममा गएर फेरि उहाँको भाषा अलि सुधारिएको, अलि फरक ढङ्गबाट प्रस्तुत भयो कि जस्तो देखियो।
यो तपाईँको होइन, तपाईँले वास्तवमा यो विषय चाहिँ बडो तरिका पुर्याएर पुष्पकमल दाहालजीसित राख्दा राम्रो हुन्थ्यो।
के खुवाउनुहुन्छ तपाईँहरू?
अब हामीले खुवाउने कुनै हामी विशेष बुटी त हाम्रो प्रधानमन्त्रीले खुवाउनुहुन्न, तर मलाई लाग्छ दुईटा शीर्ष नेताहरू बस्दाखेरि परिस्थितिको बारेमा, सबै पाटाहरूको बारेमा आफूले देखेको बुझेको कुरा सेयरिङ गर्नुहुन्छ होला, त्यहाँभन्दा बेसी त अरू के खुवाउनु र?
अनि के खुवाउनुहुन्छ भनेर त्यही होला जेन्टलम्यान होइन?
अनि त्यही त सेयरिङ गर्नुहुन्छ होला, त्यो त अरू अन्यथा के गर्नुहुन्छ होला र?
बजेट पास भएपछि छोडौँला भने हो।
त्यही त यो पनि मैले त्यस्तो लाग्दैन। प्रधानमन्त्रीले भनिरहनु भएको छ यो संसद रहन्जेल 2074 साल माघ 7 गते यसको अवधि पुगिन्छ, त्यस बेलासम्म यो सरकार रहन्छ।
एमाले महासचिव ईश्वर पोखरेल आज हामीसँग विशेष संवादमा हुनुहुन्छ। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम, सरकार राजनीतिक दलहरू बीचको अहिलेको जुन तिक्ततापूर्ण बन्दै गएको सम्बन्ध, मधेस आन्दोलन लगायतका विषयको विशेष संवाद जारी छ। हामीसँग रहनुहोला।